वहन गर्नुपर्छ भनेर महान उद्देश्य लिएर, महान लक्ष्य लिएर अगाडि बढ्नुहुने मङ्गोल पत्रकार साथीहरूलाई सर्वप्रथम म जय मङ्गोलको न्यानो अभिवादन मङ्गोल स्यालुटमा टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। नेपालमा जुन राजनीतिक परिवर्तन भयो, लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो, हामीले बोल्न सक्ने भयौँ, लेख्न सक्ने भयौँ, खोज्न सक्ने भयौँ, अस्तित्वको कुरा गर्न सक्ने भयौँ, अधिकार माग्न सक्ने भयौँ। यो कसरी सम्भव भयो? यो किन भयो? यो हुनुको कारण चाहिँ सबैभन्दा अगाडि र विगतका दिनहरूमा कसैले ठुलो त्याग गरेको हुनुपर्छ, कसैले ठुलो समर्पण गरेको हुनुपर्छ, कसैले ठुलो सङ्घर्ष गरेको हुनुपर्दछ, अथवा कसैले दर्शन र सिद्धान्त जन्माएर समाजको लागि, देशको लागि नै त्याग गरेर, त्यागी भएर चाहिँ आएको हुनुपर्दछ। त्यसरी त्याग गर्ने को हो त? सङ्घर्ष गर्ने को हो त? को हुन् त? हामीले बुझ्न सक्नुपर्दछ, चिन्नु सक्नुपर्दछ। यही चिनाउने क्रममा चाहिँ मैले जस्तै विगतमा भएका ठुला ठुला घटनाहरूको रिफ्लेक्सन नै हो अहिलेको वर्तमानमा हामीले बोल्न पाइराखेका छौँ, लेख्न पाइरहेका छौँ, अगाडि बढ्न पाइराखेका छौँ, सङ्गठित हुन पाइराखेका छौँ। र त्यो विगतमा ठुला ठुला घटना घटेको कारणले नै वर्तमानमा त्यसको परिणामहरू देखा पर्न थाल्दछ। डाक्टर गोपाल गुरुङज्यूले यस मुलुकमा यहाँका मूलवासी मङ्गोलहरूको निमित्त र मूलवासी मङ्गोलहरूको देशको निमित्त चाहिँ उहाँले त्याग नगर्नु भएको थियो भने, समर्पण नगर्नु भएको थियो भने, तपस्या नगर्नु भएको थियो भने, जेल नपर्नु भएको थियो भने, भूमिगत भएर आफन्त नाता गोता सबैदेखि टाढिएर नबस्नु भएको थियो भने यो परिणाम आउने थिएन। त्यसकारण हाम्रो कर्तव्य के हुन जान्छ त भन्दाखेरि आज हामीलाई यो अवस्थामा ल्याइदिने, यसरी बोल्न सक्ने बनाउने, खोज्न सक्ने बनाउने, अस्तित्वको लागि लड्न सक्ने बनाउने चाहिँ यो पुरुष डाक्टर गोपाल गुरुङ हुन् भनेर हामीले उहाँलाई चिनाउने कुरामा, उहाँलाई हामीले सम्मान गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन। र मैले जुन पुस्तक लेख्नुको कारण महामानव डाक्टर गोपाल गुरुङ जुन एउटा पुस्तक लेखेँ, त्यो पुस्तक त एउटा माध्यम मात्रै हो, एउटा सङ्कलित रूप मात्रै हो। जस्तै यो पुरुष डाक्टर गोपाल गुरुङज्यूले चारवटा किताबहरू लेख्नुभयो, त्यो सबै तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। नेपाली राजनीतिमा अधिकार सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फेरि अस्तित्वको खोज मङ्गोलको र एमए र पिएचडी, र नेपाली राजनीतिमा मङ्गलवाद, बाहुनवाद, माओवाद भन्ने यो चारवटा पुस्तकहरू त महासागर हो। यसको गहिराई, यसको चौडाइ कति छ कति छ अथवा त्यो हामीले त्यो नाप्न सक्दैनौँ, अन्दाज गर्न पनि सक्दैनौँ। त्यसै गरी उहाँले जेलभित्र निर्माण गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र भए, झन्डा भए, होइन, स्यालुट भए, त्यसको अर्थ, परिभाषा, यसको रहस्यमय कुराहरू यति गहिराईमा पुगेको छ, गहिराई कुराहरू हो। र त्यो गहिराईलाई नाप्नको निमित्त, त्यो गहिराईमा पुग्नको निमित्त एउटा माध्यम चाहिन्छ। त्यो महासागरमा त्यो केन्द्रबिन्दु हो। जस्तै उहाँले तयार पार्नुभएको घोषणापत्र, स्यालुट, झन्डा, उहाँले लेख्नुभएको पुस्तकहरू महासागर हुन्। त्यो महासागरमा पुग्नको निमित्त चाहिँ एउटा माध्यम चाहिन्छ, एउटा सहारा चाहिन्छ। त्यो सहारा भनेको चाहिँ ससाना नदीहरू, ससाना नदीहरूबाट नै नदीहरू नै सागरमा भएर गएर चाहिँ विलीन हुन्छ, सागरमा पुग्छ, महासागरमा पुग्छ। त मैले महामानब डाक्टर गोपाल गुरुङ चाहिँ यो चाहिँ एउटा सानो नदी मात्रै हो, एउटा माध्यम मात्रै हो। किन त्यो महासागरमा पुग्नको निमित्त त्यो महासागरको गहिराई कति छ, उचाइ कति छ, त्यो बुझ्नको निमित्त सजिलै प्रकारले बुझ्न सकुन्, सजिलै प्रकारले त्यहाँ पुग्न सकुन् भन्ने हेतुले चाहिँ मैले महामानब डाक्टर गोपाल गुरुङ पुस्तक यसरी तयार गर्नुपर्ने बाध्यता आयो। किनभने मैले हेरेँ उहाँले लेख्नुपर्ने कुरो त महासागर भएकोले सानो सानो कुराहरू उहाँले लेख्नु हुँदैन र सुहाउँदैन पनि, अर्थहीन हुन जान्छ। र यस कारणले जति पनि ससाना कुराहरू, ससाना नदीहरू, ससाना जरुवाहरू, त्यो चाहिँ उहाँले लेख्न सुहाउँदैन थियो र उहाँले लेख्नु हुँदैन थियो। यसकारण मैले महामानब डाक्टर गोपाल गुरुङ लेख्नुको कारण चाहिँ के हो त भन्दाखेरि मैले यसो हेरेँ, युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले प्रत्यक्ष रूपले सहभागी भएर उहाँकै निर्देशनमा, उहाँकै सहभागीमा, उहाँकै नीतिमा, निर्देशनमा तीनवटा मंगोल नेसनल अर्गनाइजेसनको महाधिवेशनहरू सम्पन्न भयो। तीनवटा महाधिवेशनहरू सम्पन्न भइसकेपछि पहिलो महाधिवेशन, दोस्रो महाधिवेशन र तेस्रो महाधिवेशन र त्यसपछि चौथो र पाँचौँ त उहाँ बिरामी भइहाल्नुभयो। त्यतिखेर बिरामी भइसकेपछि हामीले जानी नजानी कनी कुथी गरेर चौथो र पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गरेको। यसकारण चौथो र पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि यता कुराहरू हामीलाई स्पष्ट छ, सजिलै प्रकारले हामी बताउनु पनि सक्छौँ, सजिलै प्रकारले हामीले देखेका पनि छौँ, बताउनु पनि सक्छौँ। तर मैले यसो घुमेँ, देशभरि घुम्दाखेरि तेस्रो राष्ट्रिय महाधिवेशनदेखि माथिका कुराहरू कसैले राम्ररी बताउन सक्दैनन्। प्रायः धेरैलाई थाहा छैन यो कुराहरू। यो अग्रज साथीहरूलाई मैले पश्चिममा गएर, उत्तरमा गएर यो कुराहरू सुनाइदिनुहोस्, तपाईँहरूले यो कुरा पुऱ्याइदिनुहोस्, तपाईँहरूलाई धेरै कुराहरू थाहा छ, पुराना कुराहरू थाहा छ। यदि पुरानो कुराहरू थाहा भएन भने, पुराना कुराहरू जानिएन भने के हुन्छ त भन्दाखेरि ठुलो दुर्घटना हुन्छ। दुर्घटना कसरी हुन्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको विषयमा मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको विषयमा अधुरो ज्ञान छ भने, अलिकति मात्रै जान्दछ भने, थोरै मात्रै उसले जानेको छ भने एक्सिडेन्ट हुन्छ। यसकारणले मंगोल नेसनल अर्गनाइजेसनको विषयमा यसका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीको विषयमा धेरैभन्दा धेरै कुराहरू जान्नु आवश्यक छ। 100% त कसैले जानेको हुँदैन, त्यो हुँदै नहुने कुरो हो। कमसेकम हामीले धेरै कुराहरू जानेको छौँ भने, धेरै कुराहरू हामीलाई थाहा छ भने हामीले बनाएका कार्यकर्ताहरू, हामीले बनाएका समर्थकहरू चाहिँ धेरै कुरा जान्ने हुन्छन्, धेरै कुराहरू बुझ्ने हुन्छन्। तर एमएनओको विषयमा, डाक्टर गोपाल गुरुङजीको विषयमा थोरै मात्रै ज्ञान छ, थोरै मात्रै त्यो सम्बन्धी नलेज छ भने उसले बनाएको कार्यकर्ताहरू, उसले बनाएको समर्थकहरू चाहिँ अल्पज्ञानी नै हुन्छ। उसले पनि थोरै ज्ञान मात्रै लिन सकेको हुन्छ। यसकारण ठुलो एक्सिडेन्ट हुन सक्छ, हुन पुग्छ, दुर्घटना हुन पुग्छ। यसकारण मैले मंगोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन, तेस्रो राष्ट्रिय महाधिवेशन, दोस्रो राष्ट्रिय महाधिवेशनको कुराहरूलाई चाहिँ डिटेलमा बुझ्ने गरी यो किताब त पहिलो संस्करण हो, यो अब खारिँदै जान्छ। यो निकै यो किताब चाहिँ पछि दरिलो भएर निकै राम्रो हुन्छ यो किताब पछि गएर। यो त पहिलो संस्करण हो। अब धेरै प्रतिक्रियाहरू आउँछन् हैन, धेरै साथीहरू पढ्नेछन्। पढिसकेपछि अब यसको त्यो नपुगेको हुनसक्छ, भाषा शैलीको कुराहरू नपुगेको हुनसक्छ कुराहरू नपुगेको हुनसक्छ, तर पनि समष्टिगत रूपमा चाहिँ यो किताबले दिनु खोजेको कुरा धेरै कुराहरू दिनु यो किताबमा लेखिएको छ, दिन खोजेको छु मैले। यसकारण दुर्घटना हुनबाट बचाउनको निमित्त हैन यो किताबले चाहिँ ठुलो भूमिका खेल्नेछ। र यो किताब अब मैले कसरी लेख्न बाध्य भयो भन्दाखेरि, जस्तै अहिले टोमराज लिम्बू यहाँ आउनु भएको छ, उहाँ पछिल्लो समय यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू बिरामी भइसकेपछि पछिल्लो समयमा प्राय उहाँको घरमा बस्नुभयो, टोमराज लिम्बूजीको घरमा। एक दिन उहाँ टोमराजजीको घरबाट आउनुभयो, आइसकेपछि मेरो घरमा आउनुभयो। मेरो घरमा आइपुगेर उहाँले मलाई एउटा पेपरलाई चाहिँ कागजात थियो त्यसमा, त्यसलाई डल्लो पारेर बाँधेर ल्याउनु भएको थियो। भाइ, मेरो जिन्दगीभरि मैले त्याग गरेर, समर्पण गरेर, जेलमा परेर, भूमिगत भएर, अनेकौं भुक्तमान सहेर, नाता गोता आफन्त सबैसँग टाढिएर मैले कमाएको जति पनि सम्पत्ति हो, जायजेथा हो, नासो हो, यही भित्र छ भाइ, अब तिमीले सँगालेर राख भनेर भन्नुभयो। त्यसपछि मलाई त्यो जिम्मा दिइसकेर उहाँ फर्किनु भयो। साह्रै खुसी भएर हाँस्दै खुसी हुँदै उहाँ फर्किनु भयो। त्यो चाहिँ यस्तो घडी हुँदो रहेछ जबकि आफ्नो सम्पत्ति, आफ्नो नासो चाहिँ उत्तराधिकारीलाई कसैलाई सुम्पन पायो भने त्यो बोझ हल्का हुँदो रहेछ। मैले जिन्दगीमा ठुलो काम गर्न सफल भएँ, मैले राम्रो मान्छेलाई, राम्रो छोराछोरीलाई, राम्रो आफन्तलाई चाहिँ मैले जसले सम्पत्ति मासेर नाश गर्दैनन्, जसले यो सम्पत्तिलाई चाहिँ जोगाएर लैजान्छन्, उसलाई मैले भोलि प्रेस्टिजको कुरा आयो, आफन्त नातागोताको कुरा आयो, त्यो परिवारको कुरा आयो, त्यो परिवारकै इज्जत धान्ने छ यसले भनेर जसलाई हामीले हस्तान्तरण गर्न सक्छौँ आफ्नो सम्पत्ति, आफ्नो नासो, त्यो दिन जति खुसी कहिले हुँदैन मान्छेलाई, त्यो दिनको जति खुसी चाहिँ कहिले हुँदैन। यसरी नै मैले पनि जिन्दगीभरि होइन, आधा उमेर बितिसक्यो मेरो। आधा उमेर बितिसकेपछि मैले आधा उमेरभरिमा गुमाएँ, खालि गुमाएँ मात्रै, मैले गुमाएर पनि कमाएको कुरो चाहिँ यही किताब हो मेरो। यो चाहिँ आधा सम्पत्ति हो मेरो। यो आधा सम्पत्ति चाहिँ अब आउने भावी पिँढीहरूलाई, आउने भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई, मङ्गोल समाजलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई र यो देशलाई यो मेरो तर्फबाट उपहार हो। अब यो चाहिँ आधा सम्पत्ति मात्रै हो मेरो। मेरो आधा सम्पत्ति अझै छ, त्यो आधा सम्पत्ति म दिएर जानेछु। त्यो आधा सम्पत्ति के हो त भन्दाखेरि अब मलाई जिम्मेवारी आएको कुरो अब आइपरेपछि चाहिँ भाग्ने कुरो पनि भएन। र अब डाक्टर गोपाल गुरुङज्यूको आत्मकथा त्यो पनि चाँडै नै म अब हस्तान्तरण गर्न चाहन्छु समाजलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई। यसकारण त्यसपछि म चाहिँ त्यो दिन जस्तो खुसी मेरो लागि कहिले हुँदैन। आज म अत्यन्तै किन खुसी भएँ भन्दाखेरि मैले कमसेकम गुमाएर, आधा उमेरसम्म गुमाएर कमाएको सम्पत्ति सही ठाउँमा सही आउँदो भावी पिँढीहरूलाई, मङ्गोल समाजलाई हस्तान्तरण गर्न पाएँ। र त्योभन्दा खुसीको कुरो अरू हुन सक्दैन। र यसको लागि म असाध्यै बिरामी भएँ। अस्ति बिरामी हुँदा इन्तु न चिन्तु पनि भएँ। आधा उमेर बितिसक्यो, मैले केही गर्न सकिनँ, केही दिएर जान सकिनँ भनेर अब मरिन्छ कि भनेर एक दिन त मलाई एकदम साह्रो पार्यो ज्वरोले। अनि त्यतिखेर ला बर्बाद भयो, मैले केही दिन नसक्ने भएछु, केही दिएर गरेर जान नसक्ने भएँ भनेर म धेरै पश्चाताप गरिरहेको थिएँ रातभरि, होइन, टाउको ज्वरो आएर सम्हाल्नु नसक्ने भएको थिएँ। र त्यसपछि ज्वरो पनि निको हुँदै हुँदै गयो।
यसरी नै साथीहरूले सहयोग गर्नुभयो। विकास गुरुङजीले, दाइ तपाईँको किताब प्रकाशन अब हामी यो महिना दिनभित्रमा बाहिर ल्याउँछौँ भन्नुभयो। रिन्सन भाइले पनि दाइ म सम्पादन गर्छु, सम्पादन गरिदिन्छु भनेर भन्नुभयो र किताब पनि निस्क्यो, ज्वरो पनि जाति भयो। र यता मङ्गल भिजनका साथीहरूले दाइ तपाईँको किताब प्रकाशन भएछ, अब यसलाई कहिले विमोचन गर्नुहुन्छ भनेर उहाँहरूले भन्नुभयो, चासो राख्नुभयो। र त्यसपछि ल गरौँ न त, त्यो त एकदम मेरो लागि खुसीको कुरो, धेरै राम्रो कुरो हो भनेपछि सरसल्लाह गरेर हामीले विमोचन कार्यक्रम, पुस्तक विमोचन कार्यक्रम आज उहाँहरूले राख्नुभयो, राखिदिनु भयो। मेरो एउटा खुसीको क्षणमा उहाँहरूले मलाई अझ थप खुसियालीको अवसर थपिदिनु भयो। यसकारण यो महासागर डाक्टर गोपाल गुरुङजीको महासागरमा जाने पुस्तक मात्रै हो, यो माध्यम मात्रै हो, नदी मात्रै हो। यसकारण डाक्टर गोपाल गुरुङजीको पुस्तकहरू चाहिँ मा लेखिएका कुराहरू छन् नि, त्यहाँ लेखिएका पात्रहरू छन्, त्यहाँ लेखिएका घटनाक्रमहरू छन्, त्यो सजिलै प्रकारले बुझ्न सक्दैनन् कसैले। त्यो बुझ्नको लागि चाहिँ मसिनो मसिनो कुराहरू, मसिनो मसिनो कुराहरू भनेको विगत भएको घटनाक्रमहरूलाई हामीले केलाउन सक्नु पर्दछ, केलाएर बाहिर ल्याउन सक्नु पर्दछ, तब मात्रै त्यो कुरा सजिलै बुझ्न सकिन्छ। त्यो सजिलै प्रकारले हामी बुझ्न पनि सक्छौँ, बुझाउन पनि सक्छौँ। र नत्र भए मैले अब अग्रजहरूलाई, जस्तै अग्रजहरू हाम्रो शान्तिलाल धिमालजी, दिलीप दाई, गणेशजीहरूलाई पश्चिमतिर पनि पठाएँ, होइन? पठाएर मात्रै हुँदैन, पुग्न पनि साह्रो, होइन? भेटघाट गर्नु पनि साह्रो, होइन? कुरा गर्नु पनि गाह्रो, होइन? यसकारण मैले धेरै साथीहरूलाई, परिस्थिति नै त्यस्तो छ, मैले सबै साथीहरूलाई यो पुस्तक लेखिराख्नु आवश्यक छैन, पुगेर नै सबै कुराहरू बताउँछु, पुगेर नै सबै कुराहरू चाहिँ सुनाउँछु साथीहरूलाई भनेर त्यो अभियानमा धेरै पटक हिँडे। त्यो हिँड्ने कति ठाउँमा चाहिँ अप्ठ्यारो थियो, अप्ठ्यारो ठाउँमा पनि पुग्ने कोसिस गरेँ, तर पुग्नु पनि गाह्रो, भेटघाट हुनु पनि गाह्रो, त्यो कुराकानी गर्न पनि एकदमै गाह्रो। यस कारणले त्यो गाह्रो भएको कारणले यसलाई चाहिँ यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले यस कारण उहाँले चाहिँ मैले अब मेरो हात राम्रो भए त म लेख्थेँ, होइन? मेरो हात जाति भयो भने म लेख्छु आफै भाइ, मेरो हात चाहिँ जाति भएन भने, निको भएन भने, लेख्न सकिनँ भने भाइहरूले लेख्नुपर्छ है मेरो जीवनी, मेरो आत्मकथा भनेर उहाँले भनेर जानुभएको कारणले त्यो हाम्रो जिम्मेवारीको कुरो भयो, त्यो हाम्रो दायित्व पनि भयो, हामीले त्यो पुरा गर्नै पर्छ भन्ने कुराहरू पनि भयो। यस कारणले तपाईँहरू आजको यो महामानब डाक्टर गोपाल गुरुङ पुस्तक विमोचनमा मङ्गल भिजन पत्रिकाले आयोजना गरेको कार्यक्रममा, उहाँहरूले निमन्त्रणा गरेको कार्यक्रममा आइदिनु भएर, सहभागी भइदिनु भएर ठुलो योगदान छ नि, होइन? अनि अहिले विश्वमा भइराखेको के भइरहेछ भने तीनवटै काँटाहरू चाहिँ सक्रिय हुन खोजिरहेछ। पहिला कुनै काँटा चलेकै थिएन, कुनै काँटाहरू चाहिँ बन्द थियो, र अहिले त्यो तीनवटै काँटाहरू चाहिँ यसरी सक्रिय रूपले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो भूमिका चाहिँ पुरा गर्न खोजिरहेको छ। कसरी भन्दाखेरि अब हेर्नुहोस्, स्कुल कलेज बन्द, बजार बन्द, सिनेमा डिस्को यो सबै बन्द, तर राजनीति गर्न अथवा भोट लड्नको निमित्त, र्याली जुलुस गर्नको निमित्त छुट छ। फेरि किन छुट दियो? स्कुल चाहिँ बन्द, यता चाहिँ त्यो यसरी के को लागि? यो तीनवटा काँटा भनेको चाहिँ घडीको तीनवटा सुईहरूको कुरो चाहिँ कसरी हामीले त्यो 5-6 वर्ष पछाडि मात्रै यसको परिणाम आउँछ। अहिले हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि जस्तै एउटा चाहिँ विज्ञानको कुरो भयो, एउटा सुईलाई विज्ञान सम्झिनुहोस्, एउटा सुईलाई चाहिँ धर्म सम्झिनुहोस्, त एउटा सुईलाई चाहिँ राजनीति सम्झिनुहोस्। अहिले धर्म भनेको अहिले हिन्दू राष्ट्र घोषणा गर्छौँ भन्छ नि, होइन? नेपाललाई, इन्डियालाई, को कोलाई गाभेर हिन्दू राष्ट्रको कुरा आउँछ नि। त्यो धर्मको सुई चाहिँ धर्मको काँटा चल्न थाल्यो। अब अफगानिस्तानमा हेर्दा हेर्दै इस्लाम कानुन लागू गर्यो त्यो उनीहरूले, होइन? हो, त्यो चाहिँ इन्डियाले पनि हिन्दू राष्ट्रको कुरा गर्दैछ। र अर्को चाहिँ स्टेट अथवा राज्य शासकको कुरा आयो। यो भोलि हिजो पहिला कस्तो चङ्गेज खानले कसरी शासन गर्थे, होइन? यत्रो आधा विश्वलाई नै कब्जा गरेर, यसरी अशोक सम्राट सम्राट भएर कति देशलाई उसले कब्जा गरेर शासन गरे। हो, त्यस्तै प्रकारको यो अहिले राज्य अथवा शासक र शासन बादशाह सम्राट बन्नुपर्छ। हौ, त्यस्तो खालको एउटा सक्रिय हुन खोजिरहेछ। र अर्को कुरो चाहिँ विज्ञान। विज्ञान भनेको अहिले टेक्नोलोजीको प्रतिस्पर्धा भइरहेछ। अहिले उसले यस्तो मिसाइल बनायो, उसले यस्तो ड्रोन बनायो, उसले यसरी क्षेपास्त्र हान्यो भन्ने कुराहरू आइरहेछ। यो तिनवटाको कम्पिटिसन, यो तिनवटा कुरा भनेको यो 5000 वर्ष मङ्गोल नेसनल अर्गनाइजेसनको सरकारलाई चाहिँ आउने कुराहरू, एडहरू चाहिँ सजिलै प्रकारले कसैले पनि नाइनास्ती नगरिकन प्रशस्त मात्रामा हामीलाई चाहिएको भन्दा बढी आउँछ। त्यस कारण त्यो नत्र भए हामीले कसैको बहकाउमा कसैले यसो गर्यो, कसैले उसो गर्यो, त्यसको पछि पछि लाग्यो भने त्यो दाग लागेको एक खालको आतङ्कवादीको दाग लाग्न सक्छ, साम्प्रदायिकताको दाग लाग्न सक्छ। त्यो दाग मेट्न चाहिँ धेरै गाह्रो हुन्छ, त्यसले धेरै समय लिन्छ। एकदम बुद्धिको कुरा आयो, त्यो विवेकको कुरा आयो। र अहिले नै हामी अनुशासित भएर, विवेकशील भएर, होइन, अगाडि सङ्गठित हुँदै हुँदै जानुपर्छ। सङ्गठित हुँदै हुँदै जानु विकल्प छैन। यसकारण हामी अनुशासित हुनुपर्छ। अनुशासित भएर चाहिँ हामी अगाडि बढ्न सकेको खण्डमा अब हामी अनुशासित पनि छौँ। धेरैभन्दा धेरै अरू राजनीतिक दलको यो दाँजोमा, होइन, यसो हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण, अर्को पार्टीले, प्रशासनले हेर्ने दृष्टिकोण चाहिँ एकदम सकारात्मक छ। तर हामी यसमा चाहिँ के भएर जानु भएन भन्दाखेरि त्यति मात्रै हामीले बाटो बिराउनु हुँदैन। निर्देशनको कुराहरू आउँछ, नेतृत्व पङ्क्तिको कुराहरू आउँछ। कुन नेतृत्व पङ्क्तिको कुराहरूलाई हामीले पालना गरेर, होइन, त्यसलाई अगाडि बढाएर लैजानुपर्ने हुन्छ। र आइदिनु भयो, यो पुस्तकको बारेमा मैले थोर बहुत बताएँ। यो पुस्तकमै सबै कुराहरू छ। यो पुस्तकमा मैले भने अलिकति कमी कमजोरी त्रुटिहरू हुनसक्छ। अर्को संस्करणमा अझ त्यो मजबुत भएर, दरिलो भएर त्यो चाहिँ एउटा ऐतिहासिक दस्तावेज बन्छ। र डाक्टर गोपाल गुरुङज्यूको पुस्तक मैले भने महासागर हो, त्योसँग दाज्नु भएन त्यसलाई। त्यो किताब भनेको एउटा नदी मात्रै हो, सानो नदी, त्यो महासागरमा पुग्ने नदी मात्रै हो। नत्र यो कुरा फेरि भ्रममा भ्रम फैलाउन सक्छ। डाक्टर गोपाल गुरुङज्यूलाई एउटा च्यालेन्ज गरेर यसरी गयो भनेर कसैले त्यो षड्यन्त्र गर्न सक्छ। त्यो डाक्टर गोपाल गुरुङज्यूले नै लेख्नु भन्नुभएको कुरो हो। डाक्टर गोपाल गुरुङकै कुरा एक खालको त्यो सङ्कलित रूप मात्रै हो, होइन, सङ्कलित रूपमा मात्रै हो। तपाईँहरूलाई यो थाहा नहुन सक्छ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनको तदर्थ, केन्द्रीय तदर्थ सभा पनि त्यतिखेर गठन भएको थियो। किनभने निर्वाचन आयोगमा त 2048 सालमा जानुपर्ने थियो। त्यतिखेर पनि उहाँले एउटा भूमिगत रूपले, गोप्य रूपले चाहिँ एउटा त्यतिखेर केन्द्रीय सभा गठन गर्नुभएको थियो। त मङ्गोल नेसनल अर्गनाइजेसनको महाधिवेशन त 2055 सालमा भएको, त्योभन्दा अगाडि कुरो हो। त्यो कुराहरू सबै थाहा हुनुपर्दछ। र पहिलो महाधिवेशन को को थिए, तदर्थ सभामा को को थिए, कसले के के गरे, कसले धोका दिए, त्यो सबै कुराहरू जान्न आवश्यक छ। त्यो नजानिकन हामी अगाडि बढ्यौँ भने दुर्घटना हुन्छ। किन हिजो भएको घटना नै, विगतमा भएको घटना नै वर्तमानको लागि चाहिँ शिक्षा हुन्छ, इतिहास हुन्छ। त्यही हो परिणाम भनेको, त्यही रिफ्लेक्सन नै त्यही हो।
पहिला कुरा बुझेकै छैन भने, पहिला कुरा थाहै छैन भने मंगोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै कुराहरू, धेरै जानकारी चाहिँ छैन भन्ने कुराहरू हुन जान्छ। त्यसकारण धेरै कुराहरू जान्न आवश्यक छ। धेरै कुराहरू जानेर सिकायो भने धेरै कुराहरू बुझेको कार्यकर्ता समर्थकहरू तयार हुँदै जान्छ। र तपाईँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मंगोल भिजन परिवारलाई अझ विशेष विशेष धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस् त, जय मंगोल।